यो मनोविज्ञान भन्ने चिज दर्शनबाट उत्पत्ति भएको रहेछ र यो विज्ञानको रूपमा विकसित भएको एउटा स्वतन्त्र विधा छ। मनोविज्ञान केबाट उत्पत्ति भएको अथवा मनोविज्ञानको उत्पत्ति केबाट भएको भन्यो भने त्यो दर्शनबाट उत्पत्ति भएको। मनोविज्ञानको उत्पत्ति केबाट भएको भन्यो भने दर्शनबाट उत्पत्ति भएको रहेछ। मनोविज्ञान अहिले मनोविज्ञानलाई हामी के भन्छौँ? अहिले साइन्स भन्छौँ। मनोविज्ञानलाई अहिले हामी साइन्स भन्छौँ। अहिले यसलाई हामी व्यवहारको अध्ययन अथवा विज्ञान भन्छौँ, यसलाई साइन्स भन्छौँ। तपाईँहरूलाई अस्ति के अरे निम्न माध्यमिक तहमा खोजेको थियो शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानको सम्बन्ध, मनोविज्ञानको सम्बन्ध व्यवहारको अध्ययनसँग सम्बन्धित छ, मानव व्यवहारसँग सम्बन्धित छ। तर शिक्षा मनोविज्ञानको सम्बन्ध मानव सिकाइसँग सम्बन्धित छ। अत्यन्त सजिलो कुरा है। मनोविज्ञान मानव व्यवहारसँग सम्बन्धित विषय हो, मानव व्यवहारसँग सम्बन्धित विषय हो मनोविज्ञान। मनोविज्ञान मानव व्यवहारसँग सम्बन्धित विषय हो। शिक्षा मनोविज्ञान मानव सिकाइसँग सम्बन्धित विषय हो। यो साइकोलोजी भन्ने शब्द हामी मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भन्छौँ। यो साइकोलोजी भन्ने शब्द यो ग्रिसेली भाषाका दुईटा शब्द, ग्रिसेली भाषाका दुईटा शब्द, दुई शब्द, एउटा साइकी, साइकीलाई हामी साउल भन्छौँ, आत्माको कुरा हो। साइकी, साइकीलाई हामी साउल भन्छौँ, आत्मा भन्छौँ। साइकी त्यसलाई साउल भन्छ, आत्मा भन्छ। तर लोगस साइन्स वा लगिया स्टडीबाट बनेको रहेछ। साइकी साउल र लोगस साइन्स वा लगिया स्टडीबाट बनेको रहेछ। त्यसैले यिनको शाब्दिक अर्थ के हुन्छ भन्यो भने the science of soul अथवा the study of soul, आत्माको विज्ञान वा अध्ययन भन्ने हुन्छ। मनोविज्ञानको शाब्दिक अर्थ के हुन्छ भन्यो भने मनोविज्ञानको शाब्दिक अर्थ त्यो आत्माको विज्ञान हुन्छ, आत्माको अध्ययन हुन्छ, आत्माको विज्ञान हुन्छ, आत्माको अध्ययन भन्ने हुन्छ। साइकी प्लस लोगस और लगिया भन्ने हुन्छ। साइकी प्लस लोगस और लगिया भन्ने हुन्छ। मनोविज्ञानको शाब्दिक अर्थ के हो? मनोविज्ञानको शाब्दिक अर्थ के हो भन्यो भने मनोविज्ञानको शाब्दिक अर्थ आत्माको विज्ञान वा अध्ययन भन्ने हुन्छ। यसलाई हामी साइकी प्लस लोगस और लगिया भन्छौँ है। त्यसैले शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले केलाई बुझिन्छ भनेर सोध्यो भने शाब्दिक अर्थमा, अब यहाँ अर्थ पनि बुझ्नु पर्यो साथी। शाब्दिक अर्थमा मनोविज्ञान भन्नाले केलाई बुझिन्छ भन्यो भने शाब्दिक अर्थमा मनोविज्ञान भनेको आत्माको विज्ञान वा अध्ययन, the science of soul अथवा the study of soul भनेर बुझ्नु। यसलाई आत्माको अध्ययन भन्ला, आत्माको विज्ञान, आत्माको अध्ययन भन्ला, आत्माको विज्ञान है। आत्माको अध्ययन अथवा आत्माको विज्ञान भनेर बुझ्नु पर्यो, त्यो हिसाबले बुझ्नुहोस् है। आत्माको विज्ञान वा आत्माको अध्ययन भनेर बुझ्नु, आत्माको अध्ययन वा आत्माको विज्ञान भनेर बुझ्ने, यो कुरा बुझ्नुहोस्। अब यो मनोविज्ञानको विकासक्रम कसरी भएको छ यसलाई पनि हेरौँ। मनोविज्ञानको खास विकासक्रम कसरी भएको छ? मनोविज्ञानको विकास, यो मनोविज्ञानको विकासक्रमलाई हामी चारवटा स्टेजबाट हेर्छौँ, चारवटा स्टेजबाट। यो प्राचीनकाल, मध्यकाल, विकासकालीन युग र आधुनिक युग भनेर, आधुनिक युग भनेर यसलाई हामी चारवटा स्टेजबाट, चारवटा विकासक्रमबाट हामी मनोविज्ञानको विकासक्रमलाई हेर्छौँ है। अब प्रश्न त जस्तो पनि सोध्छ शिक्षक सेवा आयोगले, त्यो भएर त्यस्तै हिसाबले हामी तयारी गर्नुपर्ने। अब तपाईँ हामीलाई सोध्छ मनोविज्ञानको सम्बन्ध केसँग हुन्छ? यो मनोविज्ञानको सम्बन्ध मानव व्यवहारसँग हुन्छ भनेर बुझ्नु पर्यो। क आत्मासँग, मानवको आत्मासँग, ख मानवको सिकाइसँग, मानव सिकाइ, क मानव आत्मा, ख मानव सिकाइ, क मानव को मस्तिष्क अथवा मानव चेतना, ग मानव व्यवहार भन्दैन। मनोविज्ञानको सम्बन्ध देखाएका मध्ये कुन कुरासँग बढी सम्बन्धित हुन्छ?
मनोविज्ञानको कुरा दिएका मध्ये कुन कुरासँग बढी सम्बन्धित हुन्छ? क मानव सिकाइ, ख मानव आत्मा, ग मानवको चेतना, मानव चेतना, घ मानव व्यवहार, मानव व्यवहार। अब हामीलाई यसरी क्वेसन सोध्न मिल्यो है। अब यो प्राचीन कालमा अथवा सुरुमा चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गरिन्छ। प्राचीन कालमा यो मनोविज्ञानलाई आत्माको विज्ञान भनेको थियो। डिपिए भनेको Democritus, Plato, Aristotle. Democritus, Plato, एरिस्टोटलले, Democritus, Plato, Aristotle आदिले यो मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गरेको छ। डेमोक्रिटस, प्लेटो, एरिस्टोटल जुन विद्वानहरू छन् डेमोक्रिटस, प्लेटो, एरिस्टोटल, यिनीहरूले मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गरेका थिए। मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गरेका थिए। मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गर्ने विद्वानको, मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गर्ने विद्वानहरूको को? त्यो डेमोक्रिटस रहेछन्, प्लेटो रहेछन्, एरिस्टोटल छन्, डिपिए। भनेपछि मनोविज्ञानलाई आत्माको विज्ञान भनेर वकालत गर्ने विद्वान दिएका मध्ये कुन हुन्? क पेस्टालोजी, ख वुडवर्थ, ग प्लेटो, ग विलियम जेम्स अथवा डेमोक्रिटस, विलियम जेम्स भन्दा प्लेटो अथवा एरिस्टोटल अथवा चाहिँ डेमोक्रिटस मध्येबाट यो आत्माको विज्ञानलाई परिभाषित गर्ने विद्वान डिपिए, एउटा डेमोक्रिटस रहेछन्, अर्को प्लेटो, अर्को एरिस्टोटल। यी विद्वानहरूले मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गरे। तर यो विज्ञान चाहिँ आत्माको विज्ञान भन्ने चिज यो चाहिँ सर्वस्वीकार्य हुन सकेन। यो परिभाषासँग, यो अर्थसँग सबै सहमत हुन सकेनन्, सबैको चित्त बुझ्न सकेन। अब त्यसपछि किन भन्दा यो आत्माको आत्मा भन्ने विषय यो काल्पनिक जस्तो विषय भयो, यो काल्पनिक जस्तो विषय भयो। आत्मा काल्पनिक भन्ने विषय भयो, काल्पनिक भन्ने विषय भयो। यो धर्मसँग बढी सम्बन्धित, यो आत्मा भन्ने चिज धर्मसँग बढी सम्बन्धित भयो, यो काल्पनिक विषय भयो। त्यो भएको हुनाले यो विषयसँग सबैको चित्त बुझ्न सकेन। त्यसपछि विकास भयो यो मस्तिष्कको विज्ञान भन्ने कन्सेप्ट। त्यसपछि विकसित भएको अवधारणा यो मस्तिष्कको विज्ञान वा अध्ययन भन्ने, यो मस्तिष्कको विज्ञान वा अध्ययन भन्ने अवधारणा यो Kant, Leibniz, Locke, Hobbes, Pestalozzi, Titchener जस्ता मनोवैज्ञानिकहरूले Kant, Leibniz, Locke, Hobbes, Pestalozzi, Titchener यस्ता यी विद्वानहरूले यो मनोविज्ञानलाई मस्तिष्कको विज्ञान भनेर परिभाषित गरे। मस्तिष्कको विज्ञान, यो मस्तिष्कको विज्ञान हो भनेर परिभाषित गरे भनेपछि आत्माको विज्ञान भन्ने परिभाषालाई विस्थापित गरेर, त्यसलाई विस्थापित गरेर त्यसको ठाउँमा मनोविज्ञानको अवधारणा अब मस्तिष्कको विज्ञान भनेर अगाडि बढ्यो। जुन मध्यकालमा त्यो मस्तिष्कको विज्ञान भनेर अगाडि बढ्यो र मनोविज्ञानलाई मस्तिष्कको विज्ञान भनेर परिभाषित गर्ने विद्वान Kant, Leibniz, Locke, Hobbes, Pestalozzi, Titchener है यी जस्ता विद्वानहरूले Kant, Leibniz, Locke, Hobbes, Pestalozzi, Titchener लगायतका विद्वानहरूले मनोविज्ञानलाई मस्तिष्कको विज्ञान भनेर परिभाषित गरे। लामो समय मनोविज्ञानको कन्सेप्ट चाहिँ मस्तिष्कको विज्ञानतिर ढल्किएर बस्यो। तर यो मस्तिष्कको विज्ञान भन्ने विषयमा पनि विद्वानहरूलाई चित्त बुझ्न सकेन, विद्वानहरू सहमत हुन सकेनन् अथवा विद्वानहरू एकमत हुन सकेनन्। किन्तु मस्तिष्क भन्ने चिज त्यो शरीरको एउटा भाग मात्रै भयो। तपाईँहरूको मस्तिष्क है, त्यो मस्तिष्क त्यो शरीरको एउटा भाग मात्रै भयो, शरीरको अङ्ग सरह भयो। त्यसैले शरीरको अङ्ग सरह भएको हुनाले यो अवधारणाले पनि सबैको चित्त बुझाउन सकेन। त्यसपछि सुरु भयो चेतनाको विज्ञान।
त्यो चेतनाको विज्ञान भन्ने अवधारणा विलियम वुन्ट, विलियम जेम्स र भाइब्स लगायतका विद्वानहरूले WWV, William Wundt, William James र भाइब्स, विलियम वुन्ट, विलियम जेम्स र भाइब्स लगायतका विद्वानहरू, यी विद्वानहरूले यो मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। विलियम वुन्ट, विलियम जेम्स र भाइब्स, विलियम वुन्ट, विलियम जेम्स र भाइब्स यी विद्वानहरूले यो मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। मनोविज्ञानलाई के को रूपमा? चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। विलियम वुन्ट, विलियम जेम्स र भाइब्स यी विद्वानहरूले मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। विलियम वुन्ट, विलियम जेम्स र भाइब्स यी विद्वानहरूले मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। चेतनाको विज्ञानको रूपमा विलियम वुन्ट, विलियम जेम्स र भाइब्स यी विद्वानहरूले WWV यिनीहरूले मनोविज्ञानलाई के भने? चेतनाको विज्ञान भनेर। अब मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गर्दा पनि यही अवधारणासँग पनि मान्छेहरू सहमत हुन सकेनन् फेरि विद्वानहरू। किन? चेतना भनेको के हो? अहिलेको करेन्ट विषय हो। चेतना भनेको अहिलेको करेन्ट विषय हो। चेतना भनेको तपाईँ हाम्रो दिमागको क्रियाशील मस्तिष्क हो। क्रियाशील मस्तिष्क, क्रियाशील मस्तिष्क। चेतना भनेको क्रियाशील मस्तिष्क, कन्सियस माइन्ड है। अब यो चेतनका पनि तिनवटा पाटा हुन्छन् भन्ने कुरा, चेतनका पनि तिनवटा पाटा हुन्छन् भन्ने कुरा सिगमन्ड फ्रायडले व्यक्त गरेका थिए। चेतनालाई पनि, चिन्तन मननलाई पनि तिनवटा पाटाको रूपमा, तिनवटा पक्षको रूपमा सिगमन्ड फ्रायडले व्याख्या गरेका थिए। एउटा चेतन मन, अर्को अर्धचेतन मन, अर्को अचेतन मन। जब हामी मनोविज्ञानलाई चेतनाको विज्ञान भन्यौँ, चेतनाको विज्ञान भन्दा यसले चेतन मनलाई त ध्यान दियो, तर अर्धचेतन र अचेतन मनतर्फ यसको ध्यान जान सकेन, यसको दृष्टि पुग्न सकेन अथवा यसले समेट्न सकेन। त्यसैले त्यो अवधारणा पनि के भयो? अमान्य। त्यो अवधारणा पनि अमान्य भयो। र अहिलेको आधुनिक अवधारणा, सबैले मान्ने अवधारणा, यो मनोविज्ञानलाई क्रमशः प्रयोगात्मक स्वरूपतिर ढाल्न लाग्यो। विलियम वुन्टले मनोविज्ञानलाई यो प्रयोगात्मक स्वरूपतर्फ ढाल्न लाग्यो। त्यसैले यो व्यवहारको विज्ञान भन्ने अवधारणा अगाडि सार्यो। व्यवहारको विज्ञान, यो व्यवहारको विज्ञान भन्ने अवधारणा, व्यवहारको विज्ञान, व्यवहारको अध्ययन भन्ने अवधारणा यो सबैका लागि स्वीकार्य हुन्छ। त्यसैले अहिले मनोविज्ञान भन्नाले के भनिन्छ भन्यो भने हामी व्यवहारको विज्ञान भन्छौँ। वाटसन, वुडवर्थ, ब्लुम्स, स्किनर जस्ता विद्वानहरूले मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर चाहिँ के गरे? परिभाषित गरे भनेर बुझ्नु पर्यो। तपाईँले यसरी यो चारवटाको अर्डर बुझ्नुपर्छ। पहिलो आत्माको विज्ञान सबैभन्दा परम्परागत कुराहरू छ। आत्माको विज्ञानलाई मस्तिष्कको विज्ञानले रिप्लेस गरेछ। त्यो मस्तिष्कको विज्ञानलाई चेतनाको विज्ञानले परिभाषित गर्यो र चेतनाको विज्ञानलाई अहिले व्यवहारको विज्ञानले परिभाषित गरेको छ। त्यसैले हामी मनोविज्ञानको सम्बन्ध केसँग छ भन्नु भने व्यवहारको अध्ययन अथवा व्यवहारको विज्ञानसँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु। अब यो यसैको व्याख्या। त्यसैले तपाईँहरूले मनोविज्ञानको अवधारणा आत्मा, मन वा मस्तिष्क, चेतना र व्यवहारको पाठबाट बुझ्नु। आत्मा, मन वा मस्तिष्क, चेतना र व्यवहार। आत्मा, मन वा मस्तिष्क, चेतना र व्यवहार। मनोविज्ञानको अवधारणा आत्मा, मन वा मस्तिष्क, चेतना र व्यवहार। अब यो आत्माको विज्ञान, अनि दोस्रो पाठमा गयो मन वा मस्तिष्कको विज्ञान, तेस्रो पाठ चेतनाको विज्ञान र चौथो व्यवहारको विज्ञान। है, पहिलो आत्माको विज्ञान, दोस्रो मन वा मस्तिष्कको विज्ञान, तेस्रो चेतनाको विज्ञान र चौथो व्यवहारको विज्ञान। आत्माको विज्ञान, मन वा मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान, यो चारवटा पाठबाट बुझ्न पर्यो। यो मनोविज्ञान भनेको के हो? मनोविज्ञान भनेको के हो?
क आत्माको विज्ञान, ख मन वा मस्तिष्कको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहार। मनोविज्ञान भनेको के हो? क आत्माको विज्ञान, ख मन वा मस्तिष्कको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहार। भनेपछि मनोविज्ञानको सम्बन्ध केसँग हुन्छ भन्यो भनेर सोध्यो भने यही चिजलाई सोध्छ फेरि हामीलाई, मनोविज्ञानको सम्बन्ध केसँग हुन्छ? क मानव व्यवहार, ख मानव सिकाइ, ग मानव मस्तिष्क, ख मानव चेतना अथवा मानव आत्मा भन्दैन। अनि त्यो बेला हामी फेरि झुकिन पाइयो। मनोविज्ञानको सम्बन्ध मानव व्यवहारसँग हुन्छ, मानव व्यवहारको अध्ययन गर्ने कुरासँग सम्बन्धित हुन्छ, मानव व्यवहारको अध्ययन गर्ने कुरासँग सम्बन्धित हुन्छ। मनोविज्ञानको सम्बन्ध मानव व्यवहारको अध्ययन गर्ने कुरासँग सम्बन्धित हुन्छ भने त्यसैले यसलाई हामी आत्माको विज्ञान, मन वा मस्तिष्कको विज्ञान त्यो रूपबाट हेर्छौँ भनेर बुझ्ने, चेतनाको विज्ञान र व्यवहारको विज्ञान भनेर बुझ्नु। त्यसैले शाब्दिक अर्थमा मनोविज्ञान भनेको के हो भनेर सोध्यो भने शाब्दिक अर्थमा, यो शाब्दिक अर्थमा हामी मनोविज्ञान भन्यौँ भने हामी आत्माको विज्ञान भन्ने, शाब्दिक अर्थमा मनोविज्ञान भन्यो भने आत्माको विज्ञान भनेर बुझ्ने, आत्माको विज्ञान भनेर बुझ्ने शाब्दिक अर्थमा। शाब्दिक अर्थमा मनोविज्ञान भन्यो भने आत्माको विज्ञान, आत्माको अध्ययन भनेर बुझ्ने। त्यो हिसाबले तपाईँहरूले यसलाई हेर्न पर्यो अघि साथी हो। त्यसैले मनोविज्ञान भनेको के हो भन्यो भने हामी व्यवहारको विज्ञान भन्छौँ। शाब्दिक अर्थमा भन्यो भने हामी आत्माको विज्ञान, आत्माको अध्ययन भन्छौँ। यसैलाई शाब्दिक अर्थमा मनोविज्ञान कुन पक्षसँग सम्बन्धित छ भन्यो भने मानव आत्मा, मानव मस्तिष्क भनेर सोध्ने पनि भयो के साथी। हे अब त्यो हिसाबले तपाईँ हामीले यसलाई चाहिँ बुझौँ के, यसरी चाहिँ जानुहोस्। अब यो मनोविज्ञान आत्माको विज्ञानको रूपमा यो प्राचीन कालमा चलेको अवधारणा रहेछ। यसलाई चाहिँ हामी मनोविज्ञान एउटा शाब्दिक अर्थको रूपमा रहेछ पनि भनेर बुझ्नु पर्यो, यो शाब्दिक अर्थ पनि रहेछ भनेर बुझ्नु पर्यो। यो Democritus, Plato, Aristotle, Democritus, Plato, Aristotle जस्ता विद्वानहरूले एरिस्टोटल, प्लेटो, अब एरिस्टोटल, प्लेटो जस्ता के अरे डेमोक्रिटस जस्ता विद्वानहरूले अब यो मनोविज्ञानलाई आत्माको अध्ययनको रूपमा चाहिँ स्वीकार गरेका छन् भनेर बुझ्नु। मनोविज्ञानलाई आत्माको अध्ययनको रूपमा स्वीकार गर्ने विद्वानहरूको को डेमोक्रिटस छन्, प्लेटो रहेछन्, एरिस्टोटल। डेमोक्रिटस छन्, प्लेटो रहेछन्, एरिस्टोटल, डिपी। तर आफ्नो वैज्ञानिक दृष्टिले के भयो? काल्पनिक भयो, झुटो भयो। त्यसैले यो अवधारणालाई के गरियो? अस्वीकार। आत्मा यो वैज्ञानिक दृष्टिकोण अनुसार काल्पनिक र झुटो, त्यसैले यो अवधारणालाई के गरियो? यो अवधारणालाई अस्वीकार गरियो। यो अवधारणा स्वीकार्य हुन सकेनन्। यसरी बुझ्नु पर्यो। अब यो आत्मा वैज्ञानिक दृष्टिकोणले यो मनोविज्ञान काल्पनिक र झुटो भयो, त्यसैले यो अवधारणालाई अस्वीकार गर्यो। त्यसैले यो आत्माको सम्बन्ध केसँग बढी थियो भन्यो भने आत्माको सम्बन्ध मानव मस्तिष्क, मानव चेतना, है अनि भन्यो भने मानव आत्मा भनेर बुझ्नु। यो प्रयोगात्मक दृष्टिकोणले के भयो? असफल भयो। त्यसैले मनोविज्ञानलाई आत्माको विज्ञान भन्ने परिभाषालाई अस्वीकार गरियो अथवा अमान्य भयो, यो मान्य हुन सकेन। यसरी चाहिँ बुझ्नु पर्यो। अब मनोविज्ञान मन वा मस्तिष्कको विज्ञान यो कहिलेदेखि कहिलेसम्म भन्ने त्यस्तो अवधारणा त आउँदैन साथी, त्यो भएर त्यसमा चाहिँ धेरै पिर्न मन हो। ए कहिलेदेखि कहिलेसम्म भन्ने अवधारणा त आउँदैन।
यो मनोविज्ञानलाई मन वा मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने विद्वानहरू कान्ट, लेबिन्स, हब्स, लक, पेस्टालोजी, ठिक न, काले हल पेटी भनेर बुझे पनि भयो। काले हल पेटी। Kant, Leibniz, Hobbes, Locke, Pestalozzi, Titchener, यी विद्वानहरूले यो मनोविज्ञानलाई एउटा मन वा मस्तिष्कको विज्ञानको रूपमा चाहिँ परिभाषित गरे। मनोविज्ञानलाई मन वा मस्तिष्कको विज्ञानको रूपमा चाहिँ परिभाषित गरे। तर यो वैज्ञानिक दृष्टिकोणबाट हेर्दा पनि यो मन वा मस्तिष्कले पनि यो स्वतन्त्र रूपमा विचार व्यक्त गर्न सक्दैन, स्वतन्त्र रूपमा विचार व्यक्त गर्न सक्दैन। यो एउटा अवधारणागत कुरा भयो। यसले मानसिक प्रक्रिया मात्रै हेर्यो, मन वा मस्तिष्कले मानसिक प्रक्रिया मात्रै हेर्यो। त्यही भएर यो अवधारणालाई पनि के गरियो? अस्वीकार। यो अवधारणालाई अस्वीकार गरियो। यसलाई शरीरको अङ्ग सरह भएको हुनाले यस अर्थलाई अस्वीकार गरियो। भनेपछि मन वा मस्तिष्कको विज्ञान भन्ने अवधारणालाई कुन अर्थबाट अस्वीकार गरियो भन्दाखेरि यो शरीरको अङ्ग सरह भएको हुनाले यो अर्थलाई के गरियो? अस्वीकार। शरीरको अङ्ग सरह भएको हुनाले यो अवधारणालाई के गरियो? अस्वीकार गरियो। शरीरको अङ्ग सरह भएको हुनाले यो अवधारणालाई अस्वीकार गरियो, यो अर्थलाई स्वीकार गर्न सकिएन। शरीरको अङ्गको अध्ययन सरह भएको हुनाले यो अर्थलाई अस्वीकार गरिएको मानिन्छ भनेर बुझ्नु। यसलाई हामी मन वा मस्तिष्कको विज्ञान भन्यौँ, मन वा मस्तिष्कको विज्ञान भन्यौँ। यो अवधारणा सन् 500 देखि सन् 1500 सम्म चलेको अवधारणा, सन् 500 देखि सन् 1500 सम्म चलेको अवधारणा यो मन वा मस्तिष्कको विज्ञान वा अध्ययन हो भनेर भन्नु। यो शरीरको अङ्ग सरह भयो, त्यो भएर अस्वीकार भयो। त्यसपछि विकसित भएको अवधारणा रहेछ चेतनाको विज्ञान, सन् 1500 देखि 1900 सम्म चलेको कन्सेप्ट रहेछ। मनोविज्ञानलाई चेतनाको विज्ञान भनेर परिभाषित गर्ने विद्वान विलियम वुन्ट रहेछन्, विलियम भाइब्स रहेछन्, विलियम जेम्स रहेछन्। वुन्ट, भाइब्स र जेम्स लगायतका विद्वानहरूले यो मनोविज्ञानलाई चेतनाको विज्ञान भनेर परिभाषित गरे। उनीहरूको अनुसार के भयो, मानव एउटा चेतनशील प्राणी हो, त्यसैले उसले आफ्नो वातावरणप्रति चेतन प्रतिक्रिया व्यक्त गर्छ। मानव एउटा चेतनशील प्राणी हो, त्यसैले उसले यो वातावरणप्रति चाहिँ एउटा प्रतिक्रिया व्यक्त गर्छ। यसर्थ यसलाई चेतनाको विज्ञान भनिएको छ। है, मानव एउटा चेतनशील प्राणी हो, त्यसैले मानवलाई एउटा चेतनाको विज्ञानको रूपमा चाहिँ लिएको रहेछ। यसरी बुझ्नु पर्यो। है, तर यो वैज्ञानिकहरू यो चेतन शब्दसँग पनि एकमत हुन सकेनन्। किन भन्दा यो चेतन भन्ने चिजलाई सिगमन्ड फ्रायडले तिनवटा भागमा बाँटेको छ। एउटा चेतन मन, चेतन मन भने के तपाईँहरूले पनि बुझ्न जरुरत छ। चेतन मन भनेको अहिलेको क्रियाशील मस्तिष्क, चेतन मन अहिलेको क्रियाशील मस्तिष्क, अहिलेको क्रियाशील मस्तिष्क, अहिलेको क्रियाशील मस्तिष्क भनेको के? अहिलेको क्रियाशील मस्तिष्क भनेको अहिलेको क्रियाशील मस्तिष्क, त्यसलाई चाहिँ चेतन मन भन्छ। क्रियाशील मस्तिष्क त्यसलाई चेतन मन भन्छ। अहिले दिमागले जे प्रयोग गरिरहेछ, जे सम्झिरहेको छ, जे युज गरिरहेछ त्यो चेतन हो। अहिले चेतनामा जे जे छ। अर्धचेतन भनेको बिचबिचमा प्रयोग हुने विषय भयो। अचेतन भनेको तपाईँ हाम्रो दिमागमा सुसुप्त अवस्थामा रह्यो। अब यो तिनवटा कुराबाट हेर्दा यो मनोविज्ञानलाई चेतन, अर्धचेतन र अचेतन गरेर हेऱ्यो भने, चिन्तन मननका तिनवटा पार्टहरू मनोविज्ञानलाई चेतनाको हिसाबले हेऱ्यो भने यसले त अर्धचेतन र अचेतनलाई त ध्यान दिएन, केवल चेतनालाई मात्रै हेर्दा यसले अर्धचेतन र अचेतनलाई चाहिँ ध्यान दिन सकेन। त्यसैले यो अवधारणा पनि अस्वीकार, यो अवधारणा पनि अस्वीकार भयो र अनि मनोविज्ञान चाहिँ पुरै व्यवहारको अध्ययनतिर थाल्यो। विलियम वुन्टलाई यो प्रयोगात्मक मनोविज्ञानको थालनी गरेको भएर विलियम वुन्टलाई हामी प्रयोगात्मक मनोविज्ञानका पिता अथवा यिनलाई मनोविज्ञानका पिता, प्रयोगात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई बुझिन्छ भनेर सोध्यो भने हामी यिनलाई चाहिँ हामी प्रयोगात्मक मनोविज्ञानका पिता अथवा मनोविज्ञानका पिता भन्नाले कसलाई जानिन्छ भन्यो भने विलियम वुन्ट भनेर बुझ्नु, विलियम वुन्ट भनेर बुझ्नु, विलियम वुन्ट भनेर बुझ्नुहोस्। त्यसैले अब चौथो अवधारणा आयो व्यवहारको विज्ञान वा अध्ययन। यो सन् 1908 पछि विकसित भएको अवधारणा छ। यो वैज्ञानिक अवधारणा छ, यो आधुनिक अवधारणा छ। भनेपछि मनोविज्ञानले केलाई अध्ययन गर्छ भन्यो भने मनोविज्ञानले मानव व्यवहारलाई हेर्छ, मानव व्यवहारको अध्ययन गर्छ, मानव व्यवहारको अध्ययन गर्छ। भनेपछि मनोविज्ञानको सम्बन्ध मानव व्यवहारसँग सम्बन्धित छ भनेर बुझ्नु। मनोविज्ञानको सम्बन्ध मानव व्यवहारसँग सम्बन्धित छ है। यो मानव व्यवहार भन्ने चिज यो आत्मा, मन वा चेतनाभन्दा व्यवहारलाई सजिलै हेर्न सकिन्छ, सजिलै अवलोकन गर्न र मापन गर्न सकिन्छ। मान्छेले कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरालाई सजिलैसँग अवलोकन गर्न र मापन गर्न सकिन्छ। एउटा चिज बुझ्नुहोस्, मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर सर्वप्रथम परिभाषित गर्ने विद्वान को हुन् भन्ने कुरालाई ख्याल गर्नु। मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर, मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर सर्वप्रथम परिभाषित गर्ने विद्वान को, सर्वप्रथम कुन विद्वानले मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गरेका हुन् भन्यो भने William MC Dougall, William MC Dougall. सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्ने विद्वान को हुन् भनेर सोध्यो भने को हुन् भन्यो भने विलियम एमसी डगल। यो एकदमै ख्याल गर्नु। सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्ने विद्वान को हुन् भन्यो भने विलियम एमसी डगल भनेर बुझ्नु। मनोविज्ञानलाई एउटा विज्ञान वा व्यवहारको अध्ययन भनिँदो रहेछ। MC Dougall, JB Watson, Woodworth, Blooms, Skinner आदिले यसलाई स्वीकार गरेका छ, त्यो परिभाषालाई स्वीकार गरेका छन्। MC Dougall, Watson, Woodworth, Blooms, Skinner आदिले यो मनोविज्ञानलाई एउटा व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित। त्यसैले मनोविज्ञानको सम्बन्ध केसँग छ भन्दा मानव व्यवहारसँग छ, मानव व्यवहारको अध्ययनसँग छ, मानव व्यवहारसँग छ भनेर बुझ्नु। त्यसैले यी परिभाषाहरूलाई हेर्नुहोस्, एक दुईवटा परिभाषाहरूलाई बुझ्नु, धेरै परिभाषा घोक्न पर्दैन। त्यो एमसी डगल, वाटसन र स्किनरको परिभाषालाई ख्याल गर्नुहोस् है। एमसी डगल, वाटसन र स्किनरको परिभाषा, अहिले परिभाषा कम कम सोध्छ, तैपनि कहिलेकाहीँ सोधिन सक्छ। यो एमसी डगलले के भन्यो भने मानव मनोविज्ञान भनेको आचरण र व्यवहारको सकारात्मक विज्ञान भने। आचरण र व्यवहारको सकारात्मक विज्ञान नै, आचरण र व्यवहारको सकारात्मक विज्ञान नै के हो? आचरण र व्यवहारको सकारात्मक विज्ञान नै मनोविज्ञान हो। यहाँ सबैले के अरे व्यवहारको अध्ययन भने, तर त्यो भाषा चाहिँ अलिअलि अलिअलि फरक छ, शब्दहरू अलिकति फरक छ शब्दहरू। जस्तो एमसी डगलले आचरण र व्यवहारको सकारात्मक विज्ञान भनिदिए, आचरण र व्यवहारको सकारात्मक विज्ञान नै मनोविज्ञान भनिदिए एमसी डगल। आचरण र व्यवहारको सकारात्मक विज्ञान त्यो एमसी डगल। आचरण र व्यवहारको सकारात्मक विज्ञान मनोविज्ञान एमसी डगल। अब जेबी वाटसनले के भने व्यवहारको सकारात्मक विज्ञान भने।
बीएफ स्किनरले व्यवहार र अनुभवको विज्ञान भने, व्यवहार र अनुभवको विज्ञान भन्ने बुझ्नु पर्यो। व्यवहार र के? व्यवहार र अनुभवको विज्ञान नै मनोविज्ञान हो भने स्किनरले व्यवहार र अनुभव भनेपछि एमसी डगलले आचरण र व्यवहारको सकारात्मक विज्ञान, आचरण र व्यवहार भने, वाटसन व्यवहारको सकारात्मक भने, बीएफ स्किनरले व्यवहार र अनुभवको विज्ञान। यो तिनटाको परिभाषालाई ख्याल गर्नुहोस्। खास गरेर परिभाषा, अरूको खासै हेरिरहेको घोक्न पर्दैन अहिले परिभाषा। आचरण र व्यवहारको सकारात्मक विज्ञान एमसी डगल, व्यवहारको सकारात्मक विज्ञान वाटसन। अब मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान भन्यो भने बीएफ स्किनर, व्यवहार र अनुभवको विज्ञान बीएफ स्किनर, यसरी बुझ्नु पर्यो। अब यसरी भयो। यति तिनटाको परिभाषाहरूलाई तपाईँले अलिकति ख्याल गर्नुहोस्। अब वुडवर्थले व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान भने, मोर्गनले प्राणी र मानव जातिको व्यवहारको विज्ञान भने, जेपी गिलफोर्डले मानसिक क्रियाकलापको विज्ञान भने, पिल्सबरी तथा कार्लसनले मानव व्यवहारको विज्ञान। तपाईँले तिनटा परिभाषालाई ख्याल गर्नुहोस् है। एमसी डगल आचरण व्यवहारको सकारात्मक विज्ञान, सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान हो भनेर परिभाषित गर्ने विद्वान एमसी डगल छन्। वाटसनलाई हामी व्यवहारवादी मनोविज्ञानका पिता भन्छौँ। अब यो व्यवहारको सकारात्मक विज्ञान छ, व्यवहारको सकारात्मक विज्ञान छ जेबी वाटसन। यो बीएफ स्किनरले मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान भन्दो रहेछ। मनोविज्ञान के व्यवहार र अनुभवको विज्ञानको रूपमा यसरी चाहिँ बुझ्ने यो तरिकाले बुझ्नु। यो मनोविज्ञान सम्बन्धी केही तथ्यहरू तपाईँले बुझ्न जरुरत छ। जस्तो मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता, यो मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भन्यो भने विलियम वुन्ट, विलियम वुन्ट। यो मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भन्यो भने विलियम वुन्ट, विलियम वुन्ट भनेर बुझ्नु है। यो पिता त धेरै सोध्दैन। यो व्यवहारवादी मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भन्यो भने जेबी वाटसन। यो व्यवहारवादी मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ? जेबी वाटसन। यो व्यवहारवादी मनोविज्ञानका पिता भन्नाले कसलाई बनाउँछ भन्यो भने जेबी वाटसन। व्यवहारवादी मनोविज्ञानका पिता जेबी वाटसन। अब मनोविज्ञानलाई व्यवहारको विज्ञान भनी सर्वप्रथम परिभाषित गर्ने विद्वान म्याकडगल। मनोविज्ञानलाई यो व्यवहारको विज्ञान भनेर सर्वप्रथम परिभाषित गर्ने विद्वानको रहेछन् म्याकडगल रहेछन्, म्याकडगल। यो विकासात्मक मनोविज्ञानका पिता भन्यो भने यो विकासात्मक मनोविज्ञानका पिता जिन पियाजे। यो विकासात्मक मनोविज्ञानका पिता भन्नाले जिन पियाजेलाई भन्दो रहेछ है। अब यसरी चाहिँ भन्नु, आधुनिक शैक्षिक यो शैक्षिक मनोविज्ञानका पिता भन्ने पनि विभिन्न शब्दहरू छ साथीहरू। यसमा त्यस्तो धेरै त तपाईँ टाउको नदुखाउनुहोस्। एउटा मनोविज्ञान अथवा प्रयोगात्मक मनोविज्ञान विलियम वुन्ट भनेर बुझ्नुहोस्, व्यवहारवादी मनोविज्ञानका पिता जेबी वाटसन भनेर बुझ्नुहोस्, मनोविज्ञानलाई सर्वप्रथम परिभाषित गर्ने विद्वान व्यवहारको विज्ञान भनेर परिभाषित गर्ने विद्वान म्याकडगल भनेर बुझ्नुहोस्, विकासात्मक मनोविज्ञान जिन पियाजे। यति कुराहरू ख्याल गर्नु है। यसरी चाहिँ बुझ्नु पर्यो। यति कुराहरूलाई ख्याल गर्नुहोस्।
अब यो शिक्षा मनोविज्ञानको पाठलाई हामीले अलिकति ख्याल गरौँ। शिक्षा मनोविज्ञानलाई हामी एजुकेसनल साइकोलोजी भन्छौँ। यो शिक्षा मनोविज्ञान भनेको सिकाइको मनोविज्ञान हो। यसले शिक्षा र सिकाइ दुईटा पक्ष, अस्ति आएको क्वेसन त्यही हो। शिक्षा मनोविज्ञानको सम्बन्ध केसँग हुन्छ भन्दा मानव सिकाइसँग हुन्छ भनेर बुझ्नु। केसँग हुन्छ? मानव सिकाइसँग हुन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्ने। यो व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्ने कुरा काम गर्दो रहेछ यसले। भनेको अर्थ मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने, त्यो मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा, यो मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने एउटा व्यवहारिक पक्ष, त्यो व्यवहारिक पाटो चाहिँ शिक्षा मनोविज्ञान हो भनेर बुझ्ने हो। यसरी चाहिँ बुझ्नु पर्यो। यो मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने व्यवहारिक पक्ष कुन हो भन्यो भने त्यो शिक्षा मनोविज्ञान। मनोवैज्ञानिक प्राप्तिहरूलाई यो शिक्षाको क्षेत्रमा लागू गरिने त्यो व्यवहारिक पक्षको, त्यो व्यवहारिक पक्ष शिक्षा मनोविज्ञान हो भनेर बुझ्नु। भनेपछि यसको सम्बन्ध के छ? मानव सिकाइसँग हुँदो रहेछ। अब यो शिक्षा र मनोविज्ञान जस्ता दुईटा अलग अलग क्षेत्रहरू समावेश भएको विषय रहेछ। यो शैक्षिक क्षेत्रभित्र यो व्यक्ति विकास सम्बन्धी यसले व्यवस्थित अध्ययन गर्दो रहेछ। यो मनोविज्ञानको एउटा शाखा रहेछ है। यो सुरुमा मनोविज्ञानको एउटा शाखाको रूपमा विकास गर्यो, पछि चाहिँ यो छुट्टै विधाको रूपमा, अहिले शिक्षा मनोविज्ञानलाई हामी छुट्टै विधाको रूपमा त्यसलाई परिभाषित गर्छौँ। र मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्ने दिने विद्वान विलियम वुन्ट हुन् भनेर बुझ्नु पर्यो। एकजना साथीले मानव विकाससँग होइन सर भन्नुभयो, प्लिज मानव विकाससँग सम्बन्धित कुरा, मानव विकासको अध्ययन गर्ने कुरासँग सम्बन्धित कुरा त्यो मनोविज्ञान, त्यो मनोविज्ञान है। त्यसरी बुझ्नु पर्यो, त्यो तरिकाले बुझ्नु। कुरा बुझ्नुभयो कि नै? तपाईँहरूले त्यसरी चाहिँ बुझ्नु। अब शिक्षा मनोविज्ञानको सम्बन्ध त सिकाइसँग सम्बन्धित, यसरी बुझ्ने। त आजलाई यति गरौँ, भोलि यहाँबाट सुरु गरौँला है साथी, भोलि यहाँबाट सुरु गरौँला। आजलाई यति चाहिँ गरौँ। तपाईँहरूले पनि एकचोटि पढेर आइदिनु होला।